हेलो नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो आफ्नो युट्युब च्यानलमा। धेरै पछि आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ कि हजुरलाई भिडियो मनपर्नेछ। आजको यस भिडियोमा लामो समयसम्म रोकिएको आइपिओ र एफपिओको लहर साउन महिनादेखि खुल्ने भएको छ। त्यसैको सेरोफेरमा रहेर आजको भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर साथीहरू, धेरै पछि हामी जस्ता सर्वसाधारणका लागि एकदमै खुसीको खबर आएको छ। करिब 900 भन्दा बढी मार्केट प्राइस भएको एकदमै उत्कृष्ट लघुवित्त कम्पनीले 100 रुपैयाँमै भर्न सकिने गरी एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ र अनुमति पाए लगत्तै एफपिओ निष्कासन गर्ने मिति पनि तय गरिसकेको। 1000को लगानी गरेर 8000 भन्दा बढी नाफा केही समयभित्रमा नै कमाउने अवसर हामीलाई आएको छ। हजुर, आजको भिडियोमा एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको लघुवित्त कुन हो, यो कम्पनीले कति किता एफपिओ निष्कासन गर्दैछ र कसले भर्न पाउने गरी निष्कासन गर्दैछ त, साथै यो कम्पनीले कहिलेदेखि एफपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण विषयवस्तुको बारेमा रहेर आजको भिडियो केन्द्रित रहनेछ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको सब्सक्राइब बटनलाई दबाई हामीसित जोडिन सक्नुहुनेछ। भिडियो मन परेमा एउटा लाइक र भिडियोको बारेमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको विषयवस्तुतिर नै। हजुर साथीहरू, हामी जस्तो सर्वसाधारण लगानीकर्ताहरूका लागि निकै लामो समयपछि नयाँ कम्पनी सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ र अनुमति पाएसँगै एफपिओ निष्कासन गर्नको लागि मिति तोकिसकेको छ। साबिकको सूर्योदय लघुवित्त र बोमी लघुवित्त वित्तीय संस्था आपसमा मर्ज भई बनेको यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणहरूका लागि आवेदन दिन सकिने गरी एफपिओ निष्कासन गर्दैछ। यस कम्पनीले चुक्ता पुँजी करिब 91,07,82,508 रुपैयाँ 50 पैसा रहेको छ। संस्थाका सेयर धनीहरूतर्फको स्वामित्वमा 74.37% र सर्वसाधारण लगानीकर्तातर्फ 29.64% रहेको छ। यसले सर्वसाधारण सेयरतर्फ 30% पुर्याउनका लागि कम्पनीले एफपिओ निष्कासन गर्न लागेको हो। यदि तपाईँ भर्खर मात्र नयाँ हुनुहुन्छ र अहिलेसम्म कुनै पनि कम्पनीको आइपिओ भर्नुभएको छैन भने तपाईँले यो कम्पनीको एफपिओ भर्न पाउनुहुनेछ र वैदेशिक रोजगारीमा गएका नागरिकहरूलाई छुट्टै 10% कोटा सिस्टम भने हुने छैन। तपाईँहरूले सर्वसाधारणतर्फ खुलेको बेला भर्न सक्नुहुनेछ। यो भयो आइपिओ सम्बन्धी। यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले कुल 46,72,954 रुपैयाँ 50 पैसा बराबरको प्रति सेयर अङ्कित मूल्यका दरले 46,729.54 किता आइपिओ निष्कासन गर्दैछ। यानि यस कम्पनीले निष्कासन गरेको एफपिओमा कुल 4,672 जनाले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने 9 जना एकदमै भाग्यमानी लगानीकर्ताले थप 1 किता गरी 11 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। त्यसकारण तपाईँहरूले यो कम्पनीको एफपिओ भर्दै हुनुहुन्छ भने सकेसम्म 20 किताको लागि भर्नुहोला। यस लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो पटक 4 गतेदेखि एफपिओ निष्कासन गर्दैछ र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्टै कोटा सिस्टम हुँदैन। यही सर्वसाधारण लगानीकर्ताहरूको लागि खुलेको बेला भर्नुपर्ने हुन्छ। यसरी निष्कासन हुन लागेको यो लघुवित्तको कम्पनीको एफपिओको निष्कासन बन्द छिटोमा साउन 8 गते हुनेछ भने ढिलोमा साउन 18 गते हुनेछ। तर अहिलेको यो आइपिओको खडेरीमा निष्कासन भएको के पहिलो दिनमै कोठा फुल हुने गर्दछ। त्यसकारण तपाईँले यो कम्पनीको एफपिओ भर्ने सोचमा हुनुहुन्छ भने साउन 4 गतेदेखि 8 गतेभित्र भरिसक्नुहोला। त्योभन्दा पछाडि आवेदन दिने मिति लम्बिने छैन। त्यस्तै यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ निष्कासनको क्रममा गराएको रेटिङमा के रेटिङ नेपालले यस कम्पनीलाई केयर NPBB issue rating प्रदान गरेको छ। त्यस्तै लघुवित्त कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको वा सम्बन्धित सदस्य बैङ्क तथा वित्तीय संस्थाहरूबाट यो कम्पनीको एफपिओ भर्न सक्नेछन्। साथै अहिलेको समयमा मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत मजाले घरमै बसी अनलाइनबाट नै भर्न सकिनेछ। र यस कम्पनीको एफपिओ बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल बैङ्क लिमिटेड रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार 920 रुपियाँमा भइरहेको छ। यानि 900 भन्दा माथि मार्केट प्राइस भएको कम्पनीको सेयर हामीले 100 रुपियाँमा भर्न पाउने भएका छौँ। अर्थात् यति महँगो सेयर भएको कम्पनीको सेयर 100 रुपियाँमा पाउनु भनेको भाग्यको कुरा हो। यसरी यस कम्पनीले निष्कासन गरेको एफपिओ यही मार्केट प्राइसको आधारमा दोस्रो बजारमा कारोबारमा आयो भने 1000को लगानीमा 8 देखि 9 हजारसम्म भन्दा बढीको नाफा केही दिनमै कमाउन सक्नेछौँ, जुन हाम्रो लागि एकदमै राम्रो अवसर रहेको छ। त्यसकारण तपाईँहरूले यो कम्पनीको एफपिओ भर्न पक्कै पनि नछुटाउनुहोला। यसरी यस लघुवित्त कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने हाईमा 972 रुपियाँसम्म र लोमा 541 रुपियाँसम्म झरेको छ र अहिलेको मार्केट प्राइस हाईमै चलिरहेको छ भन्न सकिन्छ। यस्तै यस कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्ने हो भने इपिएस 3 रुपियाँ 36 पैसा रहेको छ र कम्पनीको बुक भ्यालु 157.38 रुपियाँ रहेको छ। त्यस्तै यस कम्पनीको पी रेसियो 273 रुपियाँ रहे 81 पैसा रहेको छ, जुन अलि बढी रहेको छ। यस्तै हेर्दा यस कम्पनीको तुलनामा अन्य कम्पनीहरूको वित्तीय अवस्था भने थोरै कम भन्ने देखिन्छ, तर पनि अन्य सेक्टरको कम्पनीहरूको तुलनामा यो कम्पनीको वित्तीय अवस्था राम्रो रहेको छ। यो त भयो भर्खरै मात्र आइपिओ एफपिओ निष्कासन गर्न लागेको यस सूर्योदय बोमी लघु वित्त वित्तीय संस्था लिमिटेडको एफपिओ सम्बन्धी सम्पूर्ण जानकारी। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भिडियो मन परे एउटा लाइक गर्न नबिर्सनुहोला। त्यस्तै यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा नछुटाई हेर्नको लागि नजिकै रहेको सब्सक्राइब बटनलाई दबाई हामीसित जोडिन सक्नुहुनेछ, ताकि आउँदा भिडियोहरू अरूभन्दा छिटो हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। सँगै अर्को भिडियोमा भेट हुने बाचासँगै छुटिन्छु। नमस्कार।